रुसको साथमा युक्रेन विरुद्ध युद्ध लडिरहेको उत्तर कोरियाले यो युद्धमा आफ्ना ठूलो संख्यामा सैनिकहरू गुमाएको दावी गरिएको छ। दक्षिण कोरियाका एक सांसदले रुसको तर्फबाट युक्रेन विरुद्ध लड्दा कम्तीमा 100 उत्तर कोरियाली सैनिकको मृत्यु भएको बताएका छन्। सांसद ली सुङ कोनले दक्षिण कोरियाको नेसनल इन्टेलिजेन्स सर्भिसले यसबारे संसदलाई जानकारी गराएको बताए। युद्धमा 1000 भन्दा बढी उत्तर कोरियाली सैनिक पनि घाइते भएको उनले बताए। सांसद कोनले मारिनेमा धेरै उच्च सैन्य अधिकारी पनि रहेको बताए। हालै एउटा रिपोर्ट आएको थियो जसमा भनिएको थियो कि युक्रेन विरुद्धको युद्धमा रुसको तर्फबाट 10,000 भन्दा बढी उत्तर कोरियाली सैनिक लडिरहेका छन्। सोमबार अमेरिकी रक्षा मन्त्रालय पेन्टागनले पनि उत्तर कोरियाली सैनिकको मृत्यु भएको पुष्टि गरेको छ। यद्यपि मन्त्रालयले मृत्युको संख्या खुलासा गरेको छैन। युक्रेन विरुद्धको लडाईँमा रुसी सेनाका तर्फबाट विभिन्न देशका नागरिक सहभागी छन्। केही समय अघि भारतले रुसी सेनामा सहभागी भएका दुईजना आफ्ना नागरिकको मृत्यु भएको बताएको थियो। भारतीय विदेश मन्त्रालयले रुसी सेनामा भारतीय नागरिकको भर्तीमाथि पूर्ण रूपमा प्रतिबन्ध लगाएको छ। रुसी सेनामा ठूलो संख्यामा नेपाली नागरिक भर्ती भएका छन्। रुसी सेनामा भर्ती भई युक्रेन विरुद्धको युद्धमा होमिएका नेपालीको यकिन तथ्याङ्क सरकारसँग छैन। त्यहाँ गएका नेपालीहरूका अनुसार करिब 1500 सेनामा भर्ना भएको अनुमान छ, जसमध्ये 46 नेपालीको ज्यान गएको परराष्ट्र मन्त्रालयले पुष्टि गरिसकेको छ। सम्पर्कविहीन भएका 118 जनाका परिवारले खोजबिनका लागि कन्सुलर विभागमा निवेदन दिएका छन्। नेपाल सरकारको पहलपछि रुसले नेपालीलाई भर्ना गर्न छाडेको परराष्ट्रको दावी छ। त्यसयता करार नवीकरण गर्न नचाहनेका लागि रुसी सरकारले नीति खोकुलो बनाएको छ। करारपत्र रद्द गरेर नेपाली युवा युक्रेनको युद्धग्रस्त क्षेत्रबाट रुसको राजधानी मस्को फर्कन थालेका छन्। यसैबीच रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले पश्चिमले रुससँग आधुनिक हतियारमा प्रतिस्पर्धा गर्न नसक्ने बताएका छन्। नयाँ वर्ष अघिको लामो वार्षिक पत्रकार सम्मेलनमा प्रश्नहरूको जवाफ दिँदै उनले पश्चिमलाई आफ्नो नयाँ क्षेप्यास्त्र ओर्सेनिकलाई रोकेर देखाउन चुनौती पनि दिए। नोभेम्बरमा सो क्षेप्यास्त्र रुसले युक्रेनमा प्रहार गरेको थियो। एउटा परीक्षण गराउन उनीहरूलाई कीवमा एउटा निशाना रोज्न लगाऊ अनि त्यहाँ उनीहरू पश्चिमाको हवाई तथा क्षेप्यास्त्र प्रतिरोधी प्रणाली जम्मा गर्न लगाऊ, त्यसपछि हामी ओर्सेनिक क्षेप्यास्त्र प्रहार गर्नेछौँ, के हुन्छ थाहा भइहाल्छ। त्यस्तो परीक्षणका लागि हामी तयार छौँ, पुटिनले भने। सो क्षेप्यास्त्र आवाजको गतिभन्दा 10 गुणा तीव्र गतिमा उडेको यसअघि पुटिनले बताएका थिए। उनले रुसमाथि खतरा उत्पन्न गर्ने मुलुकमाथि आणविक हतियार प्रहार गर्ने अधिकार आफूसँग रहेको दावी पनि गरे। पुटिनले रुसको अर्थव्यवस्था स्थिर रहेको बताएका छन्। यो वर्ष 3.9% दरले आर्थिक वृद्धि हुने उनको भनाइ छ। यद्यपि मुद्रास्फीति बढेर 9% पुग्नु चिन्ताको विषय भएको उनले बताए। क्रय शक्ति क्षमताका आधारमा रुस विश्वमै चौथो स्थानमा रहेको उनले उल्लेख गरे।